हेलो साथीहरू, आज चाहिँ करेलाको सब्जी हेर्नुहोस्। करेला लामो लामो काटेर बनाएको छु। सिम्पल तरिकाले करेलाको सब्जी बनाउने होइन। अनि मलाई चाहिँ यो करेलाको जो बीज छ नि, यो चाहिँ यहाँनिर लगाएर पिसेर सब्जीमा लगायो भने चाहिँ अलिकति यसको टेस्ट चाहिँ मलाई मनपर्छ। त्यही भएर यसलाई चाहिँ पिसेर भरे फेरि सट्टै लगाउने होइन। अनि अब मैले यो करेलामा चाहिँ नुन, यस्तो नुन छरेर चाहिँ केही क्षणको लागि राख्ने। त्यसपछि चाहिँ यसको पानी जुन चाहिँ निस्किन्छ करुवा पानी, त्यहाँदेखिको चाहिँ यसलाई फेरि निचोरेर यसलाई हल्का फ्राई गरेर आज चाहिँ सिम्पल करेला बनाउने हेर्दै जानुहोस् होला है साथीहरू। हेलो साथीहरू, र करेलाले पानी छोडिसकेको छ हेर्नु होला। अब यसलाई चाहिँ केही क्षण यस्तो निचोरेर यो हेर्नुहोस्, यी करेलाले यति राम्रोसँगले पानी छोडिसकेको छ। यसो गर्दा चाहिँ केही तितो चाहिँ केही हदसम्म कम्ती हुन्छ होइन। अन्त त्यहाँदेखिको चाहिँ हुनु त करेला त अब खानु त तितो खानुको लागि नै गर्छ, तर पनि कोही चाहिँ अति नै तितो हुन्छ नि त, त्योभन्दा चाहिँ यो निकाल्यो भने चाहिँ त्यति तितो पनि हुँदैन, हल्का तितो हुन्छ अनि मिठो हुन्छ। र साथी हो, मैले कराई चढाइसकेको छु है। करेला कम्ती भएकोले गर्दा फ्राईको लागि तेल पनि अलिक कम्ती नै लगाइदिउँ, कम्ती तेलमा फ्राई गर्ने है, किनभने भरे फेरि सब्जी उ गर्दाखेरि पनि त लाउनु पर्ने हुन्छ नि त। र साथी हो, मेरो करेला चाहिँ अहिले हल्का ब्राउन भइसकेको छ। र मेरो करेलाको कटिङ हेर्नुहोस् है। करेलालाई कोही कोही बेला अलिक अर्को तरिकाले कटिङ गर्न सकिन्छ। कटिङ गरेर चाहिँ कति चाहिँ खास गरी चाहिँ नानीहरूले चाहिँ करेला प्राय नानीहरूले मन पराउँदैन तितो भएकोले गर्दाखेरि होइन। त्यो नानीहरूको लागि चाहिँ यसरी मजाले अलिकति तितो आधी मात्रामा तितो फ्याँकेर चाहिँ यसरी यसको सेप पनि चेन्ज गरेर चाहिँ बनाएर दियो भनेदेखि चाहिँ नानीहरूलाई त्यति पत्तो पाउँदैन क्या यो करेला हो कि के हो भनेर, अनि खाने गर्छ। अब तितो पनि त्यति धेरै हुँदैन होइन। मेरो यहाँ चाहिँ अब लाइट ब्राउन भइसकेको छ। अब चाहिँ मैले यसलाई निकाल्नु पर्ने हुन्छ होइन। यसलाई निकालेपछि फेरि मैले प्याज, टमाटर, लसुनहरू है, मसलाहरू पकाएर चाहिँ फेरि हाल्नुपर्ने हुन्छ। र साथी मसँग चाहिँ करेला फ्राईको नै तेल बचेको थियो है। अनि जहिले पनि सब्जी बनाउँदाखेरि चाहिँ खोर्सानीलाई चाहिँ यो हरियो खोर्सानीलाई चाहिँ अगाडि तपाईँहरूले लाउनु भयो भने चाहिँ यसको टेस्ट अलग्गै पाउनुहुन्छ है। त्यहाँदेखि खोर्सानी सँगसँगै एकछिनबाट प्याज लगाइदिने होइन। खोर्सानीलाई अगाडि लाउँदाखेरि अगाडि लगाएर पहिला खोर्सानी फ्राई हुँदा हुन्छ भने त्यसको टेस्ट चाहिँ अलग हुन्छ साथीभाइ हो। म चाहिँ त्यसरी पकाउने गर्छु। र साथीहरू, मेरो प्याज हल्का ब्राउन भइसकेको छ, प्याज खोर्सानी। र अब म चाहिँ यहाँनिर चाहिँ त्यो अघि राखेको करेलाको बीज, अदरक लसुन होइन, त्यो चाहिँ लगाउनु गइरहेको छु। यो चाहिँ करेलाको बीज है। मैले करेलाको केही पनि खेरो जानु दिँदिनँ है। म चाहिँ यो करेलाको बीज लगाएर बनाएको सब्जीको स्वाद अलग्गै हुन्छ होइन। तपाईँहरू पनि हेर्नु होला, कतिजनाले बनाउनु भएको छ, कतिजनाले बनाउनु भएको छैन होइन। यो चाहिँ अब आगो अलिक सिम गर्नुपर्ने हुन्छ, किनभनेदेखि यो टाँसिन्छ के। यो बीजलाई पनि केही क्षण फ्राई गर्ने है, यहाँनिर एकछिन पकाउने फ्राई गर्ने कि त्यसको त्यो जुन चाहिँ बीजहरू हुन्छ होइन, तिनीहरू चाहिँ अलिक राम्रोसँगले पाक्छ है। पाकिसकेपछि आगो चाहिँ एकदम सिम गर्नुपर्छ, नत्र भनेदेखि यसरी लाग्छ, किनभने त्यहाँनिर लसुनको पेस्ट पनि त हुन्छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ फेरि कराईमा लाग्छ है। त्यसले गर्दा अब यहाँ माथिबाट टमाटर लगाइदिने है। टमाटर जति अब क्वान्टिटी छ त्यही हिसाबमा टमाटर लाउने है। मैले यहाँनिर मसिनो मसिनो दुईवटा टमाटर लगाइसकेको छु। र हामीले चाहिँ दुईजनाको मात्रै सब्जी भएकोले गर्दाखेरि आज कम्ती छ, एक पावा करेला ल्याएर बनाउन गइरहेको छु होइन। अलिकति माथिबाट अब हल्दी लगाइदिने, कम्ती मात्रामा, करेलामा हल्दीको त्यति कलर पनि आउँदैन होइन। अनि चलाइदिने है। अब चाहिँ आगो सिमबाट चाहिँ बढाउँदा हुन्छ, आगोलाई एकछिन ओपन गरिदिँदा है। त्यहाँबाट स्वाद अनुसारको नुन लगाइदिने।
किनभनेदेखि नुनले टमाटरलाई गलाउन सहायता दिन्छ। नुन चाहिँ अलिक कम्ती नै लाउने, किनभनेदेखि अघि टमाटर करेलालाई हामीले उ गर्दाखेरि पनि त त्यहाँनिर नुन लगाएको छौँ नि त, त्यो कुरा भुलिनु हुँदैन। किनभनेदेखि त्यो निचोरेर चाहिँ नधोइकन डाइरेक्ट उ गर्नुपर्ने हो त, किन धोएपछि फेरि करेलाको बेसी तितोपन धेरै चले गइहाल्छ होइन। त्यसले गर्दाखेरि अब यसलाई केही छिन पाकेपछि करेला हालिदिनुपर्छ। र साथी अब यसलाई ढक्कनी लगाएर राख्ने होइन, केही क्षण पाक्न दिने सिम उसमै, किनभने आगो ठुलो पार्नु हुँदैन अब फेरि, नत्र भनेदेखि तल डढेर लाग्ने डर हुन्छ है। अब केही क्षणपछि टमाटर पाक्यो कि पाकेन त्यो हेर्ने है। टमाटर पाकिसकेछ। अब यसलाई अलिअलि म्यास गर्ने होइन, यसरी म्यास गर्ने। आगोको आँच चाहिँ त्यतिकै राखिदिनुपर्छ, केही क्षणसम्म बढाउनु हुँदैन सिमबाट है। यस्तै राखेँ। मेरो टमाटर हेर्नु साथीहरू, राम्रोसँगले पाकिसकेको छ र त्यो जुन मैले करेलाको बीज लगाएको छु त्यो पनि पाकिसकेको छ। अब मैले यो माथिबाट करेला छोड्न गइरहेको छु है। हामी चाहिँ दुईजनाको मात्रै खाना भएको भएर आज करेला एकदम कम्ती छ, हेर्नुहोस् है। अब यसलाई मिक्स गरिदिने। मिक्स गरिसकेपछि यो मिक्स गर्दाखेरि पनि आँच चाहिँ बढाउनु हुँदैन है, आगोको आँच बढाउनु हुँदैन, यस्तै राख्ने। यस्तै गरेर ल अब केही क्षण करेलामा भित्रभित्र मसलाहरू पस्नको लागि छोडिदिने होइन। यस्तै गरेर अब चाहिँ आगोको आँच धीमा बढाउने, ढक्कनी लगाइदिएँ मैले, अलिकति आगोको आँच बढाइदिने। यसलाई बिचबिचमा चाहिँ अलिकति चेक गर्दै गर्नुपर्ने हुन्छ है, नत्र भनेदेखि तल लाग्नु पनि सक्छ होइन। अनि तपाईँहरूलाई स्वादअनुसार तपाईँहरूलाई अब जिरा पाउडर भयो, कोरिएन्डर पाउडरहरू त्यस्तो केही अब कलर मिर्चहरू हाल्नु मन छ भनेदेखि चाहिँ हाल्नु सक्नुहुनेछ। किनभने म चाहिँ कलर मिर्च चाहिँ युज गर्दिनँ, मेरो प्रायः सब्जी प्रायः के म कलर मिर्च चाहिँ युज गर्दिनँ होइन। अरू ठाउँ पनि कलर मिर्च लगाएर बनाएको सब्जी देख्दा अलिकति डर लाग्छ, किनभने मेरो चाहिँ अलिकति बिमारै त्यस्तो छ, कलर मिर्च चाहिँ खानुहुन्न। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति केही मात्रामा, आंशिक मात्रामा कोरिएन्डर पाउडर चाहिँ जस्ट उसको लागि टेस्टको लागि मात्रै मैले कोरिएन्डर पाउडर अलिकति मिक्स गरेँ होइन। हेर्नु होला मेरो करेलाको सब्जी बनिसकेको छ। अब फेरि केही क्षण यसलाई गरेर राख्ने, छोपेर, त्यसपछि मेरो करेलाको सब्जी रेडी हुनेछ। र साथीहरू अब भने चाहिँ मेरो करेलाको सब्जी रेडी भइसकेको छ। हेर्नु होला एकदम स्वादिष्ट करेलाको सब्जी बनिसकेको छ मसँग। तपाईँहरू पनि यसरी नै करेलाको परिकार बनाएर खानु होला, किनभने मान्छेले प्रायः चाहिँ करेला चाहिँ भाजी मात्रै खान्छ नि त होइन। यस्तो हुन्छ साथी हो, हालत चाहिँ यस्तो हुन्छ साथी हो किचनमा। र पसिना पुरै आयो, गर्मी चढिसक्यो होइन। मेरो किचन सानोबाट छ, अनि यो चाहिँ अब फ्याक्ट्रीको किचन हो होइन, त्यसले गर्दाखेरि अनि मैले करेलाको सब्जी बनाएर रेडी गरिसकेको छु। तपाईँहरूले पनि करेला अब कतिजनाले चाहिँ करेलाको खालि भाजी मात्रै थाहा हुन्छ नि त, बनाएर भाजी मात्रै हुन्छ, अरू त मिठो राम्रो हुँदैन भनेर। तर करेलालाई अनेक किसिमको रूप दिएर बनाएर सब्जी बनाउन सकिन्छ है। करेलाको कलौँजी बनाउन सकिन्छ, करेलाको के अरे आलुसँग मिक्स गरेर सब्जी बनाउन सकिन्छ, उबालेर करेलालाई बोइल गरेर निकालेर त्यसलाई निचोरेर आलुसँग बनाउन सकिन्छ, करेला मात्रै फ्राई गरेर पनि बनाउन सकिन्छ, करेलाको चिप्स बनाएर खान पनि सकिन्छ होइन। र यसरी नै करेलाको सब्जी म चाहिँ कोही बेला आलुसँग मिक्स गरेर खाइदिन्छु है, कोही बेला यसरी बनाएर खान सकिन्छ। र तपाईँहरूले यसरी करेला बनाएर खानु भएको छैन भनेदेखि मेरो भिडियो हेर्नु होला। त्यहाँनिर मरमसला त त्यस्तै उयो छैन है, सिम्पल रेसिपी छ, त्यो हेरेर बनाएर खानु होला। र मेरो भिडियोलाई माया गरेर हेर्नु होला, लाइक कमेन्ट पनि गरिदिनुहोस् होला है। Thank you.